मेयर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मेयर साहब, यहाँले भीरकोट नगरपालिकाको नगर प्रमुखको भूमिका निर्वाह गरिरहँदाखेरि यहाँले स्थानीय राजनीतिको प्रभाव र हस्तक्षेप कस्तो पाउनुभयो?
त्यो त सबै पालिकामा प्रायः राजनीतिक दल नभएको कुनै पनि पालिका हुँदैन।
हजुर।
र पनि म यहाँलाई के जानकारी गराउन चाहन्छु भने भीरकोट नगरपालिकामा अहिलेसम्म अब 2.5 वर्षको मेरो अनुभवमा कुनै पनि राजनीतिक दलले मलाई काम गर्ने क्रममा हस्तक्षेप साथै विरोध अहिलेसम्म केही भएको छैन।
हजुर। हजुर। छैन।
कारण के भनेदेखि मैले गर्ने काममा चाहे आर्थिक पारदर्शिताको कुरा होस्, चाहे अरू काम गर्ने क्रममा हामीले उहाँहरूलाई पनि सोधेको हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूबाट मेरो काममा उहाँहरूले अब अहिलेसम्म कुनै विरोध पनि छैन र कुनै अहिलेसम्म त्यस्तो नकारात्मक कुनै त्यस्तो उहाँहरूको सन्देश पनि छैन। अहिलेसम्म सबै राजनीतिक दलबाट सहयोग पाइरहेकै छु। त्यो यहाँहरूलाई म जानकारी गराएँ।
यहाँका समानान्तर अर्को प्रतिस्पर्धी हुनुहुन्थ्यो, अर्को पार्टीको हुनुहुन्थ्यो होला, उहाँहरूको अहिले स्थानीय निकायमा उहाँहरू हुनु भएन। त्यस्तो केही अप्ठ्यारो विकास निर्माणमा यो बजेट ए भएन, यता हुनुपर्ने यता हुन्थ्यो जस्ता लगायतका केही त्यस्ता गुनासाहरू छैनन् मेयर साहब?
अब यस्तो छ, यो भीरकोट नगरपालिकामा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने हामी 49 जनामा 48 जना नेपाली काङ्ग्रेसका छौँ। एकजना वडा अध्यक्ष वडा नम्बर 6 को नेकपा एमालेको साथी जित्नुभएको छ।
हजुर।
र बजेट बाँडफाँडको कुरामा खास विवाद हुने अथवा विरोध हुने भनेको बजेटको कुरामा हो।
हजुर मेयर साहब।
र हामी बाँडफाँडको क्रममा कसैलाई काखा कसैलाई पाखा, हामी 48 जना हुँदा एकजनालाई हामीले अलिकति पर गर्न सक्थ्यौँ, तर मबाट त्यस्तो छैन। उहाँहरूको कुरा सबै सुन्छु, उहाँले ल्याएको कुरा सबै कुरामा मैले सहयोग गरिरहेको छु।
हजुर।
त्यसैले बजेट बाँडफाँडमा मुख्य भनेकै त्यही हो, अलिकति विवाद हुने भनेको कुनै पनि भाइबन्दी हामीसँग हुँदैन।
हजुर।
यथार्थ कुरा यहाँबाट नगरपालिकाबाट बाँड्ने कुरामा कुनै पनि भेदभाव हुँदैन। जी हजुर।
यसको मतलब मेयर साहबले निश्चिन्त भएर आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहनुपर्छ।
हजुर, मलाई अहिले चाहिँ मैले भनिसकेँ नि, 2.5 वर्षमा मलाई कुनै पनि किसिमको कसैबाट पनि त्यस्तो छैन। उहाँहरूको राजनीतिक दलहरूले ल्याएको कुरालाई पनि हामी सुनिदिएको हुन्छौँ। सम्बोधन गर्न मिल्ने क्रम कुरालाई उहाँहरूले ल्याएको कुरालाई पनि हामी सम्बोधन गरेका हुन्छौँ विकासको क्रममा। विशेष गरी अब केलाई हो र खास उहाँहरूले पनि चाहने भीरकोटको विकास होस् भन्ने हो। हामी विकासको क्रमलाई अगाडि बढिरहेकै छौँ।
हजुर, समयको लागि धेरै धेरै धन्यवाद मेयर साहब।
हस्, धन्यवाद यहाँलाई पनि।